दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। विशेष गरी दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूले गणतन्त्रलाई उत्यानो पार्दैछन्। अब राजतन्त्र आउने पक्का पक्की भएको भनेर यति बेला जताततै निकै ठुलो हैलाखैला मचिएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आज काठमाडौँ फर्कैदैछन्। भव्य स्वागतको तीव्र तयारी छ। गणतन्त्रवादीहरूका पसिना छुटेका छन्। भ्रष्टाचारीहरूको निद्रा आरम्भ भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय राजनीतिमा तरङ्ग फैलाएर काठमाडौँ फर्किँदैछन् पूर्व राजा ज्ञानेन्द्र शाह। पोखराबाट बिदाई लिए। दर्शक महानुभावहरू, रातारात राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता भएको छ। के के कुराकानी भयो त यसबारे विशेष रिपोर्ट छ। काम गर्न खोज्नेहरूलाई भ्रष्टाचारी नेताहरूले न त कुलमान घिसिङ, रवि लामिछाने, काठमाडौँका मेयर हर्क साम्पाङ जस्ता हस्तीहरूलाई काम गर्न नदिएर बर्बाद पारिरहेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्नेहरूको निद्रा हराम भएको हेर्न मजा आइरहेको रासपाका सांसदले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कमल थापाले दया गरेर राजालाई कारबाही नगरेको गफ नदिनुस्, देश लुट्नेलाई अब जनताले छोड्दैनन् भन्दै के के भने त? ओली सरकारका कारण देश दुर्घटनाको खतरा परेको भन्दै माओवादी केन्द्रका नेताहरू काठमाडौँ फर्किएका छन्। आफ्नो जागरण अभियान नै दर्शक महानुभावहरू स्थगित गरेका छन्। पूर्व राजाप्रति प्रमुख दल सशङ्कित भएको छ। संवैधानिक दायराभित्र रहन ओली, देउबा र दाहालले चेतावनी दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेता बदलौँ व्यवस्था होइन भन्दै डाक्टर बाबुराम भट्टराईले पनि के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी हो। गणतन्त्रवादी नेताहरूकै कारण गणतन्त्र कमजोर भएकै माओवादी केन्द्रका प्रभावशाली नेता सुधन किराँतीले बताएका छन्। दर्शक महानुभावहरू, राजा भोटको राजनीतिभन्दा धेरै माथि लगायत धेरै विषयमा आज निकै महत्त्वपूर्ण समाचार छ। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, भ्रष्टाचारी नेताहरूको कसरी राजतन्त्र आउने भएपछि निद्रा आरम्भ भएको छ त योसँग प्रतिक्रिया लियौँ। दर्शक महानुभावहरू, भ्रष्टाचारी तस्करहरूलाई बढुवा दिँदै यो सरकारले यति बेला देशलाई नै उत्तानो पार्न खोजेपछि पूर्व राजा ज्ञानेन्द्र शाह निकै कडा रूपले प्रस्तुत भएपछि देशभर निकै ठुलो हलचल मचिएको छ। आज दर्शक महानुभावहरू, 5 लाख भन्दा बढी जनता काठमाडौँमा उतार्ने पूर्व राजाको सक्रियताले देखाएको छ। यति बेला त्यसैले रातारात गणतन्त्रवादी र भ्रष्टाचारी नेताहरूको निद्रा आरम्भ भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेसँगै राजनीतिक दलहरू अतालिएका छन्। माओवादी केन्द्रले पनि आफ्नो दर्शक महानुभावहरू जागरण अभियान समेत रोकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएसँगै राजनीतिक दलहरू अतालिएका हुन्। सत्ताच्युत भएपछि केही समय मौन रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले दल बलसहित देश दौडाहामा निस्किने गरेका छन्। धार्मिक स्थलको भ्रमण पूर्व राज परिवारका सदस्य र नातागोताहरूका सङ्घ संस्था तथा पारिवारिक जमघटमा ज्ञानेन्द्रको उपस्थिति बढ्न थालेको छ। पछिल्लो समय उनी सार्वजनिक कार्यक्रमहरूमा पनि उत्तिकै सक्रियता र सहभागी हुन थालेका छन्। पूर्व राजाको सक्रियता नेपालका मुख्य दलका नेताहरूको टाउको दुखाइको विषय बनेको छ। उनीहरूले आजभोलि भाषण गर्दा अधिकांश समय पूर्व राजा फर्किन नसक्ने भन्दै जनतालाई विश्वास दिलाउन लागिरहेका छन्। जनताको बलमा पुनः नारायणहिटी फर्किने ताउरमार गरेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकार र प्रतिपक्षी दुवैले दल खोलेर चुनाव लड्न समेत चेतावनी दिएका छन्। राजतन्त्र फर्काउने आन्दोलन सुरु नै हुन लाग्दा प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एउटै कित्तामा उभिन पुगेका छन्। केही दिन अघि ओलीले चुनाव लड्न निम्तो दिएका थिए। शनिबार प्रचण्डले ओलीको बोलीमा लोली मिलाएका छन्। अर्कातिर एकअर्का विरुद्ध आरोप प्रत्यारोप गरेर नथाकेका ओली र प्रचण्डलाई राजतन्त्र फर्काउने आन्दोलनले एउटै बोली बोल्न बाध्य बनाइदिएको छ। दरबारियाहरू सलफलाउन थालेको भन्दै नेकपा माओवादी केन्द्र अतालिएको छ। उसले जनतासँग माओवादी तराई मधेस जागरण अभियान नै स्थगित गर्ने निर्णय गरिसकेको छ। माओवादीले फागुन 12 गतेबाट सुरु भएको अभियान तत्कालका लागि स्थगित गरेको माओवादीका महासचिव देव गुरुङले पनि जानकारी दिएका छन्। दर्शक महानुभावहरू, ज्ञानेन्द्रको वक्तव्यलाई लिएर राप्रपा, राप्रपा नेपाल र दुर्गा प्रसाईले थालेको आन्दोलनपछि गणतन्त्रवादी दलका शीर्ष नेताहरूले चेतावनी र धम्की लगातार दिइराखेका छन्। दर्शक महानुभावहरू, यता समर्थनमै बोलेपछि राजाबहादुरहरू हौसिएका छन् भने काङ्ग्रेस नेता शशाङ्क कोइरालाले राजाकै पक्षमा बोलेको बताएपछि राप्रपाका नेताहरूले प्रमुख दलमा पनि राजतन्त्र पक्षको मत बलियो देखिएको बताउँदै आएका छन्। दर्शक महानुभावहरू, अन्ततः पूर्व राजा ज्ञानेन्द्र शाह आज काठमाडौँ आउँदैछन्। भ्रष्टाचारीहरूको निद्रा आरम्भ भएको छ। राष्ट्रिय राजनीतिमा तरङ्ग फैलाएर काठमाडौँमा पूर्व राजा फर्किन लागेका छन् भने पोखराबाट उनको विदाई हुन लागेको छ। दर्शक महानुभावहरू, यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह सत्तामा फर्किन लागेपछि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। रातारात त्यो पनि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको हो। हिजो राति राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओलीबीच राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता भएको, उनीहरूबीच मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालय दर्शक महानुभाव सचिवालयले जानकारी दिएको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्नेहरूको निद्रा हराम भएको हेर्न मजा आइरहेको हरि ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य हरि ढकालले गठबन्धन सरकारको नीति र कार्यशैलीप्रति कटाक्ष गर्दै शनिबार सामाजिक सञ्जाल मार्फत संक्षिप्त व्यङ्ग्य गर्दै उनले सरकारको निषेधमुखी राजनीतिक असफल हुँदै गएको आशय व्यक्त गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक विधि र संवैधानिक प्रक्रियाबाट अगाडि बढे पनि सरकारद्वारा प्रतिशोधपूर्वक निषेध गर्न खोजिएको सन्दर्भ उल्लेख गर्दै उनले यही व्यवस्थापकको संवैधानिक र लोकतान्त्रिक विधान र विधिसम्मत आएका हामीहरूलाई प्रतिशोध साधेर निषेध गर्न खोज्नेहरूको हिजो आज निद हराम भएको हेर्न मलाई चाहिँ मजा आइराखेको छ। ढकालले पछिल्लो समय राजावादी आन्दोलन चर्काँदै गएको सन्दर्भ उल्लेख गर्दै निषेध गर्ने तत्त्वहरू नै सङ्कटमा परेको भन्दै खुसी व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यता भने कमल थापाले दया गरेर राजालाई कारबाही नगरेको गफ नदिनुस्, देश लुट्नेलाई अब जनताले छोड्ने छैनन् भनेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजालाई दया गरेर कारबाही नगरेको भन्ने गफ नदिन सुझाव दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै थापाले गणतन्त्रको वकालत गरे पनि राजालाई दया गरेर कारबाही नगरेको गफ नदिन उनले भ्रष्टाचारी नेताहरूलाई चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यता भने ओली सरकारका कारण देश दुर्घटनाको खतरामा परेको भन्दै माओवादी नेताहरू काठमाडौँ फर्किएका छन्। फागुन 12 गतेदेखि पूर्वको झापाबाट सुरु भएको नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान स्थगित गरी शीर्ष नेताहरू काठमाडौँ फर्किन लागेका हुन्। शनिबार रौतहटमा बसेको शीर्ष नेताहरूको अनौपचारिक बैठकले लौकाहामा सभा गरेर फागुन महिनाभरि तय गरेको जनतासँग माओवादी जागरण अभियान स्थगित गर्ने निर्णय गरेको थियो। केपी शर्मा ओली नेतृत्वको जनविरोधी गतिविधि भ्रष्टाचारको संरक्षणका कारण राजावादीहरू सलबलाएकाले सांसद र सडकको मोर्चालाई बलियो बनाउन अभियान स्थगित गरिएको उपमहासचिव मातृका यादवले जानकारी दिएका छन्। पछिल्लो राजनीतिक अवस्थाबारे समीक्षा गर्न आइतबार 3 बजे पदाधिकारी बैठक बोलाइएको बताइएको छ। केपी शर्मा ओलीको जनविरोधी गतिविधिका कारण प्रतिगामी शक्तिहरू सलभलाएका छन्। यो सरकारका कारण देश दुर्घटनामा पर्ने खतरा देखियो। हामी अभियानमा मात्रै केन्द्रित हुँदा सदन र सडकको मोर्चा प्रभावकारी हुन सकेन। प्रतिगामी शक्ति विरुद्ध सडक र सदनमा प्रभावकारी बनाउन अभियान स्थगित गरिएको हो। उनले भने आगामी अभियानको स्वरूप परिवर्तन हुन्छ, बीचबीचमा ब्रेक गरेर बाँकी अभियान चलाउँछौँ। यादवले राजावादीको गतिविधिबारे खासै छलफल नभएको भन्दै ओली सरकारको जनविरोधी गतिविधि विरुद्ध विपक्षी दलहरू समाजवादी मोर्चा र सदनलाई प्रभावकारी बनाउन बैठक बोलाइएको उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यता पूर्व राजाप्रति प्रमुख दलहरू सशङ्कित बनेका छन्। संवैधानिक दायराभित्र रहन ओली, देउबा र दाहालले एकै स्वर गर्दै चेतावनी दिएका छन्। सत्तापक्ष काङ्ग्रेस, एमाले र प्रतिपक्षी माओवादीले पूर्व राजा ज्ञानेन्द्र शाहले अराजक गतिविधि गरे त्यसको प्रतिवाद गर्ने चेतावनी दिएका छन्। प्रमुख तीन दलका शीर्ष नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जबरजस्ती गर्न खोजे सय नहुने भन्दै चेतावनी दिएका हुन्। उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई संविधानभित्र रहन आग्रह पनि गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार कर्णाली प्रदेशलाई सम्बोधन गर्दै राजावादीहरूले अराजक मचाए राष्ट्रिय एकतामा भाँजो हाल्न खोजेको आरोप लगाए। केही तत्त्वहरू प्रणाली संविधान होइन हा होका भरमा अराजकता मच्चाएर सत्ता कब्जा गर्न खोज्दैछन्। कुन प्रणाली ल्याउन खोजेको स्पष्ट छैन। ओलीले भने, यो संविधान फालेर कुन संविधान ल्याउने, कस्तो संविधान ल्याउने, राणा शासनतिर फर्किने? उनले आक्रोश हुँदै प्रश्न गरेका हुन्। पञ्चायततिर फर्किने, कता फर्किने, यो वा त्यो रूपमा जनहानीय शासनतिर फर्किने उनले प्रश्न गरे। गन्तव्यहीन खालको कुराको बाढी छ। हरेक मान्छे राजा हो कि जस्तो कुरा गर्छ, राजा हो कि जस्तो संविधान मान्नु नपर्ने संविधानभन्दा माथि जस्तो कुरा गर्छन् उनले भने। उनले जात र धर्मका नाममा फाटो ल्याउन खोज्ने आरोप समेत ल्याएका छन्। अनेकौं नाउँमा राष्ट्रिय एकता भाँजो हाल्ने प्रयास भइरहेको छ, जात धर्म पहिचानका नाममा होस् कि अरू नाममा होस्। दर्शक महानुभावहरू, यता तराई मधेस जागरण अभियानका क्रममा रौतहट पुगेका माओवादी अध्यक्ष प्रचण्डले पनि त्यस्तै कुरा गरेका छन्। उता दर्शक महानुभावहरू, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि राजाले सत्ता सम्हालेपछि नेताहरूलाई यातना दिने, थुन्ने, जेल हाल्ने, लोकतान्त्रिक हरकत अलोकतान्त्रिक हरकत ज्यादती गरेपछि गणतन्त्र आएको बताएका छन्। तर यी नेताहरूले दर्शक महानुभावहरू भ्रष्टाचारीहरूलाई बचायौँ, भ्रष्टाचारले गर्दा देश कङ्गाल बन्यो, देश ग्रे लिस्टमा पर्यो, भ्रष्टाचारीहरूको समर्थन गर्छौँ लगायतका कुनै शब्दहरू नबोलेपछि नेपाली जनताहरू आक्रान्त बनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ मूल्याङ्कन गर्नुहोला।